हिजो के भयो भन्दाखेरि मिडिया हाउसमा ढुङ्गामुढा भयो, पत्रकार जलेर मरे, मारियो भन्छु म त, हत्या नै भन्न चाहन्छु। अब जहाँनिर मिडियामा आन्दोलनकारीबाट आक्रमण भयो, आक्रमण गर्ने हेर्नुहोस् है, यो बुझ्नुपर्ने कुरा छ कि आक्रमण गर्ने आक्रमणकारीको निशानामा पनि मिडिया परिरहेछ।
हजुर,
अनि मिडिया हाउसले प्रहरीलाई सुरक्षा दिन आइदेऊ न, सुरक्षा दिन आइदेऊ न भन्दाखेरि प्रहरी पुग्दैन, प्रहरी आएकै छैन।
तर आएकै छैन।
भनेपछि सुरक्षा दिन नसक्ने सरकार अनि आन्दोलनकारीले आक्रमण गर्ने भनेपछि त हामी त दोहोरो निशानामा पऱ्यौँ। त्यसले गर्दाखेरि आजको दिनमा भन्दाखेरि नेपालमा तपाईँ हामीलाई एउटा सञ्चार क्षेत्रमा काम गर्नु, सत्य तथ्य चाहिँ समाचार ल्याउनु, एउटा तलवारको धारमा उभिएर काम गर्ने स्थिति आएको छ। हामी जोखिममा छौँ। र अर्को पनि मैले माग गरेँ, सुरेश रजकलाई जसरी सहिद घोषणा गर्न माग गर्दैछु त्यसै गरी सरकारलाई के भन्छु भने अब पत्रकारहरुको जीवन बिमा तत्काल लागू गर्छ सरकार। यदि लोकतान्त्रिक सरकार हो, गणतान्त्रिक सरकार हो, हामी लोकतन्त्रवादी हौँ। किनभने 62-63मा त पापडबाट नेपाल पत्रकार महासङ्घको तर्फबाट हामी पनि हिँड्यौँ। अहिलेको गृहमन्त्री रमेश लेखक त्यस बेला नेपाल बार एसोसिएसनको उहाँ मेम्बर हो, उहाँ लयर पनि हो, अधिवक्ता पनि हो, कानुनको विद्यार्थी हो। त तपाईँ हामी सँगै सडकमा आएर आज हामीले लोकतन्त्र ल्याएको हो। तपाईँहरू त पटक पटकमा कुर्सीमा हुनुहुन्छ, तपाईँहरू त पाउनु भएकै होला सम्मान, पुगेको छैन। पत्रकारलाई खै हाम्रो भूमिकाको सम्मान खै लोकतन्त्रमा? यदि तपाईँहरू सम्मान गर्न चाहनुहुन्छ भने तमाम नेपालका जति पनि पत्रकार छौँ हामी सबैको जीवन बिमाको लागि अहिलेको सरकारले पहल गरोस्, यो म आग्रह गर्न चाहन्छु।
पटक पटक तपाईँको आक्रमण भइरहेको हुन्छ क्या, तपाईँको चाहे राज्यबाट होस् चाहे तपाईँको अरू गतिविधिबाट होस्, पटक पटक तपाईँको आक्रमण भइरहेको हुन्छ क्या। यो आक्रमणलाई चाहिँ हामीले कसरी लिन सकिन्छ त? हामीले खिच्नै पाउँदैन, हामीले स्वतन्त्र पत्रकार भनेको छौँ तर स्वतन्त्र तरिकाले खिच्नै पाउँदैनौँ क्या।
यस्तो छ क्या, यो के भन्छ भने सत्य त तितै हुन्छ। तपाईँले अझ अर्को पनि कतिको याद गर्नु भएको छ, जसले अलि बढी सत्य समाचारहरू निकालिरहेको हुन्छ उनीहरू अझ बढी निशाना हो।
हो,
हिजो माओवादीको द्वन्द्वकालमा पनि पत्रकार मारिए, धेरै पछि गाडियाको पत्रकारको चाहिँ अस्थिपञ्जर निकाल्नु पर्यो। हिजोको घटनामा पनि हेर्नु जलेर खरानी भएको छ। त्यस कारणले गर्दाखेरि जो सत्य बोल्छ, जो निष्ठावान हुन्छ, तिनीहरू नै निशानामा पर्ने गरेका छन्। किनभने त्यो उनीहरू सत्य पच्दैन, यथार्थ पच्दैन। अहिले हुनसक्छ यो तमाम पत्रकारहरुको जीवन बिमाको लागि पहल गर सरकार, सुरेश रजकलाई सहिद घोषणा गर सरकार भनेकै कसै कसैलाई सरकारसँग जोडिएकालाई मन नपर्ला, मलाई नै पनि यसले किन बढी बोलेको भन्न सक्छन्। त्यसले गर्दाखेरि सत्य नपसेको हो, तर हामी आफ्नो कर्तव्य बोधबाट चाहिँ पछि हट्नु हुँदैन।
हिजोकै घटना हेरिरहँदाखेरि पटक पटक प्रहरीलाई हाम्रो साथी छ त्यो बिल्डिङमा, त्यो साथीलाई चाहिँ झिकाउनु पर्यो भन्दाखेरि प्रहरीले चाहिँ वास्ता नगरेको भन्ने कुरा पनि आएको छ क्या।
अब यो तपाईँले फेरि अर्को मलाई प्रश्न गर्नुभयो है, म यहाँ अलिकति कुरा राखिहाल्छु ल। सरकारले अहिले के भनिरहेछ भन्दाखेरि जुन गोली चलाइयो, एकजना 29 वर्षका युवा किर्तिपुरका, उनी मरिसके, ज्यान गइसक्यो, गोली लाग्यो। त्यो झुन्डाउँदै लाँदाखेरि हामी पनि त्यही थियौँ। सरकार के भन्दैछ भने डेट एक्सपायर, सयौँ अश्रु ग्यासको सेल चाहिँ हामीले भिड उत्तेजित भयो, नियन्त्रण गर्न चलायो, गोली पनि त्यसैले चलाएको भन्दैछ होइन।
हजुर,
अब एकदमै है यहाँनिर प्रश्न छ, भाटभटेनीमा लुटपाट हुन्छ, भाटभटेनीका साउले पटक पटक प्रहरी बोलाउँछन्, प्रहरी त्यहाँ पुग्दैन। समाजवादीको पार्टी कार्यालयमा आगजनी हुन्छ, घनश्याम भूषाल लगायत सबै बोल्दैछन्, पटक पटक सुरक्षाकर्मीलाई तीको त्यो 200-300 मिटरमा प्रहरी पुग्दैन। मिडिया हाउसमा अट्याक हुन्छ, मिडिया हाउसले प्रहरी बोलाउँदा त्यहाँ पुग्दैनन्। एबी न्युज टेलिभिजनका चेयरपर्सन भास्करराज राजकर्णिकारले भन्दै थिए, मैले पटक पटक आइजीलाई सम्पर्क गरेँ, काठमाडौँका सिडिओलाई मेसेज पठाएँ, व्यवस्था गरियो, त्यहाँ प्रहरी पुग्दैन। हेर्नुहोस् है, जहाँ त्यो अर्को जडीबुटीमा जुन आगजनी भयो त्यसका हाकिम नेपाल सरकारकै हुन्, उनी भन्छन् पटक पटक प्रहरी बोलाइयो, आगजनी खरानी हुन्जेलसम्म पनि प्रहरी आएन, त्यहाँ पनि प्रहरी पुग्दैन। अब भन्नुहोस्, गोली चाहिँ के का लागि चलाएको? जहाँ चलाउनु पर्ने थियो त्यहाँ गोली चल्दैन, जहाँ अश्रु ग्यास हान्नु पर्ने थियो त्यहाँ हानिएको छैन, जहाँ लाठीचार्ज गर्नुपर्ने थियो त्यहाँ हानिएको छैन। अनि यो कहाँ र के को लागि चलाएको? र अर्को जहाँ सुरेश रजक जहाँ डरे, त्यो टाँसिएको घरको घरपेटीले के भने, मेरो श्रीमती थिए, मेरा बच्चा थिए, मेरो घर टाँसिएको छ, आगो लागि भइरहेको छ, छेउको घरमा धुवाँ आइरहेको छ, मलाई श्रीमती बचाउँछ, म पानी छ्याम्पिरहेको छु, यहाँ निभाउन दिएको छैन। म आत्तिँदै थिएँ, तपाईँहरूलाई थाहा छ पत्रकारको किन ज्यान गयो, यो घर किन निशानामा पर्यो, किनकि यो घरबाट चाहिँ प्रहरीले रबरको गोली र अश्रु ग्यास प्रहार गरेको छ। जति पनि त्यहाँ घर थिए आन्दोलनकारी भन्दै थिए, हामीले त दुई तिनवटा घरमा जानबाट रोक्यौँ पनि, केही अरू पनि पत्रकार साथीहरू थिए, हामी पनि थियौँ, छत छतबाट चाहिँ प्रहरीले हामीले टियर ग्यास हानिरहेछ भनेर त्यो पाइन्छ त। भनेपछि यहाँ के देखियो भने जहाँनिर प्रहरी पठाउनु पर्ने थियो राज्यले त्यहाँ पठाएको छैन। हेर्नुहोस् है, यहाँ राजनीतिक इन्टेन्सन देखिन्छ क्या। राज्यलाई के थियो, कसरी हुन्छ आन्दोलनकारीलाई बदनाम गराउने, आन्दोलनकारीलाई के थियो जसरी पनि उत्तेजित गर्ने, जस्तो दुर्गा प्रसाईले गलत गर्नु। त्यस कारणले गर्दा यी दुई पक्ष नै यसमा दोषी छन्। यिनीहरूको निशानामा, यिनीहरूको मारमा आम जनता र आज हामी मिडिया सञ्चारकर्मी पनि परिरहेका छौँ।
यो के भन्छ नि, मिडिया सञ्चारकर्मीले यही ताल हो भने स्वतन्त्र पत्रकारिता गर्न सकेला त?
अब सङ्घर्ष स्वतन्त्र पत्रकारिता गर्न सकिएला होइन, सक्नुपर्छ। किनभने अब कुनै पनि पेसामा जानुभन्दा अगाडि त हामीले उसको अवस्था त बुझेरै हामी आएका छौँ। जस्तै भनौँ न, एकजना डक्टरले रातिमा आनन्दले सुतिरहेको बेलामा इमर्जेन्सीमा कोही बिरामी आयो, जानु पऱ्यो, कहिलेकाहीँ उपचार गर्दा गर्दै तलमाथिबाट तोडफोड हुन्छ, डक्टर पनि निशानामा पर्छ। अब डक्टरले पेसा नै छोड्ने भन्ने कुरा त आउँदैन। त्यसले गर्दा यो भइरहेका छन्। हामीले राज्यलाई घचघचाउने हो, हामी आफू पनि सजग हुनुपर्छ। म त के भन्छु भने, अब म पनि त्यसमा छु, तर सबै साथीहरूलाई के भन्छु भने बाँच अनि बचाऊ। हामी आफू पनि बाँच्नु पनि पर्यो र बचाउनु पनि पर्यो। आफू पनि जोगिँदै काम गर्ने हो। सत्य तथ्य समाचार ल्याउनलाई डगमगाउनु पनि होइन, अब पेसा त गर्ने नै हो।
हुन्छ, धन्यवाद समय दिनुभयो।
हस्, thank you so much.